हेलो सेवा नमस्ते नमस्कार सम्पूर्ण साथीहरूलाई। सर्वप्रथम त आजको यस हाम्रो बसाइमा र आजको यस हाम्रो छोटो बसाइमा मैले छोटो मिठो रिभ्यू भिडियो लिएर उपस्थित भइसकेको छु तपाईँहरूको माझमा। र आउनुहोस् साथी हो, स्वागत छ हाम्रो यस आजको रिभ्यू भिडियोमा। र सर्वप्रथम म सेवा र नमस्ते नमस्कार र लासु फेफुला झोरले टसिडेले सम्पूर्णमा एकमुष्टमा तपाईँहरू सम्पूर्णलाई फेरि पनि दर्शन सेवा र नमस्ते सेवा र हो भन्न चाहन्छु। र आज फेरि पनि मैले एउटा छोटो मिठो short and sweet review video लिएर उपस्थित भइसकेको छु तपाईँहरूको माझमा। र आजको यस हाम्रो रिभ्यू भिडियो छ भुन्टी सिरियलको भाग 311 को रिभ्यू भिडियो बनाउनु गइरहेको छु। तपाईँहरूले यस हाम्रो रिभ्यू भिडियोलाई लाइक सेयर सब्सक्राइब र नजिकै भएको बेल आइकनमा पनि क्लिक गरेर साथी जोडिनु होला र माया गरिदिनु होला। यस हाम्रो युट्युब च्यानलमा अपलोड गरिएको रिभ्यू भिडियो तपाईँहरूको माझमा चाँडोभन्दा चाँडो नै नोटिफिकेसन प्राप्त गर्न सक्नुहुनेछ है त। र आउनुहोस् साथी हो, स्वागत छ फेरि पनि यस हाम्रो आजको रिभ्यू भिडियोमा। र तपाईँहरू जति पनि मित्रहरूले यस हाम्रो युट्युब च्यानललाई लाइक सेयर सब्सक्राइब र माया गरिदिइराख्नु भएको छ तपाईँहरू सम्पूर्णलाई once again thank you so much भन्न चाहन्छु। आउनुहोस् साथी, आजको हाम्रो रिभ्यू भिडियोमा म ढिलो नगरी प्रस्तुत गर्न गइरहेको छु। Let's start. टोकलेले आफ्नो भारी बोकेर आफ्नो साउको घरमा लखर लखर हिँडिराखेको थिए र त्यही बेला भोलाले टोकलेलाई खोजिराखेका छन्, खोजेर हिँडिराखेका थिए। किनकि अलिक दिन पहिले भोलाले टोकलेलाई 15,000 सहयोग स्वरूप पैसा दिएको थिए। तर अहिले भोलाले सोचेको छन् कि टोकलेले भुन्टीलाई तनाव दिएको भनेर टोकलेलाई कुट्नको लागि भोला सडकको बाटोमा खोजिराखेका थिए। र टोकलेले चाहिँ भोलालाई पैसा सहयोग गरेको बापत कहाँ भेटिन्छ र धन्यवाद दिउँला भन्दै टोकलेले खोजिराखेका थिए भने भोलाले भने फेरि आफ्नो श्रीमतीलाई तनाव दियो भन्दै दुःख कष्ट दियो भन्दै भोलाले बाटोको गल्ली गल्ली सडकको गल्ली गल्लीमा टोकलेले खोजेर कुट्नु पर्यो भन्दै खोजिराखेको देखिन्छ। र अचानक एक दिन टोकले भारी बोकेर लखर लखर आइराखेको देखिन्छ र त्यसै बेला भोलाले पनि ठ्याक्कै बाटोमै दुईजनाको भेट भएपछि भोलाले टोकलेलाई कुटपिट गरेको देखिन्छ। र टोकलेले कुटपिट कुटाइ खाएपछि फेरि पनि भन्छन् टोकले, माफ गर्नुहोस् म निर्दोष छु भन्दै भोलाले भनिराखेको देखिन्छ। र भोलाले भनेको देखिन्छ कि यहाँ तिम्रो श्रीमतीलाई किन यसरी दुःख कष्ट दिएको भन्दै भोलाले थर्काइराखेको देखिन्छ। त्यसै बेला टोकलेले भन्छन्, होइन हजुर, मेरो श्रीमती त घरमै छ, मैले काम गर्न समेत लगाएको छुइनँ भन्दै हात जोड्दै टोकलेले भोलाले भनिराखेका देखिन्छ। तर पनि भोलाले भुन्टीलाई तनाव र दुःख कष्ट दियो भन्दै दुई तीन थप्पड हानेर भोलाले कुटपिट गरेको देखिन्छ। र किनकि भोलाको सोचाइ गलत भएको पनि देखिन्छ, किनभने भुन्टिको दाइ टोकले हो, भुन्टीको श्रीमान होइन। र भोलाले थाहा नभएपछि भोलाले अचानक टोकलेलाई बेसमारी कुटपिट गरेको देखिन्छ। र त्यही कुटपिट गरिराखेको बेलामा पुर्निमा पनि ठ्याक्कै पछाडिबाट लखर लखर आइराखेको रहेछन्। र त्यसै बेला भोलाले लडाएर टोकलेलाई कुटिराखेको अवस्थामा पुर्निमाले फेरि त्यसको बदला भोलालाई च्याप्पै गलामा समाएर कलरमा समाएर एक थप्पड हानेका हुन्छन्। त्यस पछाडि भनेका हुन्छन् पुर्निमाले, मेरो पुई बुढाले किन कुटिस् र मेरो पुई बुढाले तेरो के खाएको छ भन्दै आवेशमा आउँदै मार थर्काइराखेका हुन्छन् पुर्निमाले भोलालाई।
र किनकि भोलाले सोचेका थिए भुन्टीको बुढा भोला, तर होइन रहेछ, अब चाहिँ प्रमाण प्रुफ भयो भन्दै भोलाले पनि सोचिराखेकी हुन्छन्। र पुर्निमाले एकदमै चिच्याउँदै भन्छन्, मेरो पुई बुढालाई किन यसरी कुटेको, केही मात्रै होस् त भन्दै प्रहरी बोलाउँछु भन्दै पुर्निमाले भोलाले थर्काइराखेको देखिन्छ। र त्यस पछाडि केही समयमा टोकलेले र भोलाले दुईजना एक आपसमा माफ माग्ने कुरा हुन्छ। र पुर्निमाले भन्छन्, भुन्टी त टोकलेको बहिनी हो, म उहाँको श्रीमती हो भन्दै पुर्निमाले भनिराखेको देखिन्छ। र त्यस पछाडि भोला नर्मस भएर सरी भन्दै सरी माग्दै दुई हात जोडै टोकले र पुर्निमासँग माफ मागिराखेको देखिन्छ। किनकि कुनै अलिक दिन 2-4 दिन अगाडि भुन्टीले घर छोडेर बाहिर लखर लखर हिँडिराखेको देखिन्छ। त्यसै बेला भुन्टी खाना र बस्न सुत्नुको टुङ्गो नभएपछि आफ्नो ब्लड प्रेसर डाउन भएपछि भुन्टी अचानक सडकको गल्लीमा बेहोस पाराले ढलिराखेको हुन्छ। त्यसै बेला भोलाले देखेपछि भोलाले बोकेर लगेर हस्पिटलमा भर्ना एडमिट गरिसकेपछि भुन्टी उपचार भइराखेको हुन्छ। र भुन्टी उपचार भइसकेर डिस्चार्ज भएपछि फेरि पनि भुन्टीलाई भोलाले आफ्नो घरसम्म पुर्याउने निर्णय गर्छन्। तर भुन्टी मान्दिनन्, किनकि भुन्टी घरबाट छोडेर बाहिर हिँडेका देखिन्छ। आफ्नो पुइबुढा भूपेन्द्रलाई छोडिवरी घरबाट निस्केर हिँडेको हुनाले भुन्टी घर जानु नमानेपछि टोकलेले भन्छन्, अब जाउँ, तिम्रो बुढाको नम्बर देऊ, म तिम्रो बुढाईकोसम्म पुर्याइदिन्छु भन्दै टोकलेले भन्छन्। तर पुर्निमाले आफ्नो श्रीमानको नम्बर पनि दिनु सक्दैन र आफ्नो लोकेसन कोठा घरभरि भन्नु सक्दैन, किनकि 2-4 दिन अगाडि झगडा लफडा गरेर घर छोडेर हिँडिरहेका थिइन्। त्यसैले भुन्टीले आफ्नो भोला साथीलाई न घरको ठेगाना दिनु सक्छ न आफ्नो श्रीमानको नम्बर दिनु सक्छ। त्यही भएर फाइनल्ली डिस्चार्ज भएपछि हस्पिटलबाट छुटिने बेला भुन्टीले भनेका देखिन्छ, अब यतिकैसम्म तपाईँले साथ सहयोग गरिदिनु भयो, अब अहिलेलाई चाहिँ हामी छुटौँ भन्दै भुन्टी हतार हतार रुमबाट निक्लेर भाग्छिन्। तर पनि भोलाले भोलाको मन मान्दैन, किनकि भुन्टी कमजोरी अवस्थामा देखिन्छ। अब भुन्टीले घरसम्म पुर्याइदिनु पर्छ भन्दै भोला फेरि पनि सोचेर भुन्टीको पछि पछि लागिराखेको देखिन्छ। र भुन्टीको पछि पछि लागिसकेपछि भुन्टीसँग भेट हुन्छ र भुन्टीसँग भेट भइसकेपछि भुन्टीको सानो पोका, कपडाको पोका हुन्छ, त्यो पनि भोलाले म आफै बोक्छु भनेका हुन्छन्। र यसरी भनिसकेपछि फेरि पनि दुईजना लखर लखर गइराखेको हुन्छन् बाटोमा। र त्यत्तिकै त्यसै बेला जेरीले र श्रेयाले भुन्टीलाई धमाधम सडकको गल्ली गल्लीमा खोजिराखेको हुन्छ, किनकि जेरी र श्रेया दुईजनाको पनि एक स्वार्थ छ, किनभने भुन्टीलाई खोजेर लगेर भूपेन्द्रसँग डिभोर्स पेपरमा साइन गराउनुको लागि एकदमै दुईजनाको षड्यन्त्र गरिराखेको हुन्छन्। किनकि यस हाम्रो भुन्टी र भूपेन्द्रको डिभोर्स गरेर छुटाइसकेपछि श्रेया चाहन्थिन् कि श्रेयाले जेरी र भूपेन्द्रको धमाधम ठुलो बिहे गर्ने निर्णय गरेका देखिन्छन्। र त्यसैले श्रेया र जेरी मिलेर भुन्टीलाई खोजीवरी र भेटिसकेर पनि श्रेया र जेरीले भुन्टीलाई तिम्रो पुइबुढा भूपेन्द्रलाई भुन्टी बिना मर्छु कि मर्छु भन्दै छ, तिमी जसरी भए पनि घरमा जानुपर्छ भन्दै फकाउँछन्। तर पनि भुन्टीले भन्छन् म फर्केर जान्न भन्दै आफ्नो जेठानी दिदी र साउतेनी जेरीले भन्छन्। तर पनि उनीहरूले कर गरिसकेपछि जसरी पनि जानुपर्छ, किनभने उता एकदमै भूपेन्द्र तनाव अवस्थामा देखिन्छन् भन्छन्। र तनाव अवस्थामा देखिएपछि जसरी पनि जानु नै पर्ने हुन्छ। र फाइनली निर्णय गरिन् भुन्टीले पनि आफ्नो पुइबुढाको लागि म फर्केर जानैपर्छ भन्दै आफ्नो घरतिर जेरी र श्रेयासँग लखर लखर गइन्। तर घरमा पुगिसकेपछि भूपेन्द्रसँग भेट्नु दिइनन्, किनकि स्वार्थ र अलगै थियो। भुन्टीलाई घरमा पुर्याइसकेपछि दुईजना मिलेर टनाटन हात खुट्टा सबै बाँधेर राखेका छन्, किनकि जेरी र श्रेयाले वकिललाई पनि बोलाएको देखिन्छ, किनकि वकिल आएपछि वकिलले डिभोर्स पेपर बनाएपछि जसरी भए पनि साइन गराउनुपर्छ भन्दै दुईजनाको निर्णय र दुईजनाको स्वार्थ लुकेको देखिन्छ। र भुन्टीले साइन गर्दिन, जबसम्म मेरो यो डोरी हात बाँधेको डोरी खोल्दैन तबसम्म म केही पनि गर्दिनँ भन्दै रुँदै कराउँदै चिच्याउँदै वकिललाई पनि भनेका हुन्छन्। म भूपेन्द्रसँग छुट्नु चाहन्न, किनकि म भूपेन्द्र बिना बाँच्न सक्दिनँ भन्दै भुन्टी रोइराखेको देखिन्छ। र केही समय पछाडि जेरी र श्रेयाले भुन्टीलाई बाँधेको डोरी खोलिदिन्छन्, किनकि भुन्टीले भन्छन् मेरो यो बाँधिएको हात खुट्टाको डोरी खोलिदिनुहोस्, म जता भन्छौ त्यहीँ साइन गर्छु भन्दै दुईजनाले भनेका हुन्छन्। तर भुन्टीले फाइनली अन्त्यमा साइन गर्दिनन् र दुईजना जेरी र श्रेयालाई नै एक एक झापड हान्दै दनक कुटिराखेको देखिन्छन्। र त्यस पछाडि वकिलले पनि म यसरी जताभावी बिना सहमतिमा डिभोर्स गर्न सक्दिनँ भन्दै सरी भन्दै वकिल पनि आफ्नो घरतिर फर्किन्छ। र आफ्नो घरतिर फर्किसकेपछि अब दुईजनाको निर्णय हुन्छ जसरी भए पनि भुन्टीलाई निकाल्नुको लागि। र अब जेरी र श्रेयाले भुन्टीलाई घरबाट निकालिसकेपछि अब अर्को एपिसोडमा भुन्टी र त घरबाट निक्लेर गई, तर भूपेन्द्र र जेरीको बिहे हुन्छ कि हुँदैन भन्ने रिभ्यू भिडियो फेरि पनि अर्को एपिसोडमा म लिएर आउने नै छु। र आजको यस हाम्रो रिभ्यू भिडियोलाई तपाईँहरू सम्पूर्णले माया गरिदिनु होला र लाइक सेयर सब्सक्राइब र नजिकै भएको बेल आइकनमा पनि क्लिक गरेर साथी जोडिनु होला, ताकि हाम्रो नयाँ भ्युअर्सहरूले हामीले अपलोड गरेको रिभ्यू भिडियो तपाईँहरूको मोबाइलको सेटमा चाँडोभन्दा चाँडो नै नोटिफिकेसन प्राप्त गर्न सक्नुहुनेछ भन्दै जति पनि मेरो पुरानो दर्शक मित्रहरू हुनुहुन्छ तपाईँहरूलाई once again thank you so much र धेरै धेरै धन्यवाद। र नयाँ भ्युअर्सहरूलाई पनि लभ you all, सबैजनाले माया नै माया छ भन्दै आजको यस हाम्रो रिभ्यू भिडियोबाट चाहिँ म बिदा हुन चाहन्छु। र बिदा हुनुभन्दा पहिले तपाईँहरू सम्पूर्णलाई मोस्टली welcome अनि वार्मली welcome स्वागत गर्दै मैले short and sweet review video बनाएको थिएँ, तर फाइनली अब चाहिँ अन्तिम चरणमा आइसकेका छौँ र सबै मित्रहरूलाई once again thank you so much र धेरै धेरै धन्यवाद भन्दै आजको यस हाम्रो रिभ्यू भिडियोबाट चाहिँ म बिदा हुन चाहन्छु। हस् त, सेवा र नमस्ते, सेवारो, bye bye everyone, bye bye.